सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मिथिलाञ्चलमा अस्ताउँदो सूर्यलाई अर्घ दिएको सम्बन्धी प्रसङ्गबाट। सन्तान सुखसहित विभिन्न कामनाको सहित मनाइने चैती छठ पर्व अन्तर्गत बिहिबार अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। श्रद्धालुहरूले जनकपुरको विभिन्न तालाबहरूमा पूजन सामग्री लिएर अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। विभिन्न गाउँमा रहेको पोखरीमा व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएर परिवारको सुख शान्ति, समृद्धि र दीर्घायुको कामना गरेका छन्। जनकपुरको पोखरीहरू भव्य रूपमा सजाइएको छ। कार्तिक महिनामा पर्ने छठ पर्व मुख्य मानिए पनि यहाँ केही वर्षदेखि चैती छठ मान्ने व्रतालुको संख्या बढ्दै गएको छ। भाकल गरेकाले मात्र मनाउने गरेको चैती छठ मनाउनेहरू केही वर्ष यता तराईमा बढ्दै गएका छन्। यो पर्वमा षष्ठी भगवतीको पूजा आराधना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। परम्परा अनुसार छठको दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिएपछि रातभरि नदी र तलाउमा किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्व मनाउँदा परिवारको कल्याण, सुख शान्ति तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। अरुवा, सुथनी, बेसार, भन्टा, नेवो, नरियल, उखु तरका नैवेद्यको रूपमा चढाउने गरिन्छ। सोही दिन व्रतालु अस्ताउन लागेको सूर्यलाई जलाशयमा प्रवेश गरी अर्घ दिन्छ। पुनः सप्तमीको दिन छठ व्रतालु मिरमिरे बिहानमा उदयमान भगवान भास्करलाई अर्घ दिन छठी घाटमा उपस्थित हुन्छ। चैती छठ सहित विभिन्न धार्मिक ग्रन्थहरूमा यसको धार्मिक महत्त्वको विषयमा वर्णन गरिएको छ। सूचना संचार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले राजपा नेपालले थालेको आन्दोलनको औचित्य नरहेको बताउनु भएको छ। उहाँले सरकार समस्यासँगै वार्ता गर्न जहिले पनि तयार रहेको बताउँदै वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गर्नुभयो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री बास्कोटाले केवल आन्दोलनको लागि मात्रै आन्दोलन गर्ने हो भने त्यसको औचित्य नरहेको बताउनुभयो। उहाँले राजपाका अधिकांश मागहरू अदालतसँग आबद्ध रहेको कारणले सरकारले शक्ति पृथकीकरणको विरुद्धमा जान नसक्ने बताउनुभयो। मन्त्री बास्कोटाले राजपालाई आन्दोलनको साटो वार्तामा आएर समस्याको समाधान खोज्न आग्रह गर्नुभयो।
नैसर्गिक अधिकारको कुरा भयो, उहाँहरूको मागको औचित्य सम्पुष्टि हुनुपर्छ र आन्दोलन गरिराख्नु पर्दैन। अहिले सरकार आन्दोलनहरू नभइकन जनताका समस्या सम्बोधन नगर्ने सरकार छैन देशमा। सरकारलाई राम्ररी थाहा छ कि मागहरू के हुन्, त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ। अब निदाको बहाना गरेर नन इस्युलाई इस्यु बनाएर जाँदा चाहिँ त्यो कुराको कुनै ओखती हुँदैन, त्यसलाई समाधान गर्न गाह्रो हुन्छ। त्यो भेस्टेड इन्टेन्ट वा हिडन पोलिटिकल एजेन्डा हुनसक्छ, त्यसतर्फ हामी जान सक्दैनौँ। तर सफा सफाइ ओपननेसका साथ साथीहरू आउनुहुन्छ भने उहाँहरूको मागहरू जे हो, सम्भव माग जति ती कुराहरूलाई हामी पुरा गरेर जान्छौँ। तर अदालतको विषय लिएर आएर सरकारसित जोडेर वा अरू कुनै कुरा जुन सरकारको बसमा छैन, सरकारले सम्झौता गरेर हुँदैन, ती कुराहरूको हकमा चाहिँ आन्दोलनबाट कुनै परिणाम निस्किँदैन। वार्ताद्वारा नै समस्याको समाधान गर्नुपर्छ, किनभने यो 21औँ शताब्दी हो र यहाँ संवादहरूको एउटा असल प्रयोग थलो नै लोकतन्त्र हो।
मन्त्री बास्कोटाले सरकारमाथि अहिले अधिनायकवादीको बाटोमा हिँडेको भन्ने आरोप गलत रहेको बताउनुभयो। उहाँले सरकार श्रमजीवी पत्रकारहरूको हितमा हिँडेको बताउँदै यसको न्यूमा सरकारले प्रेसलाई अंकुश लगाउन थालेको भन्ने आरोप बिल्कुल गलत रहेको बताउनुभयो। मन्त्री बास्कोटाले संघीयतालाई कार्यान्वयनको लागि सरकार इमान्दार रहेको बताउँदै संघीयताको अर्थ तीनवटै सरकार बीचमा समन्वयको आवश्यकता रहेको बताउनुभयो। उहाँले संघीयताको अर्थ छुट्टा छुट्टै सरकार नभएको बताउँदै संघीयताको अर्थ समन्वय रहेको बताउँदै तीनवटै तहबीच समन्वय भए अवस्थामा संघीयता बलियो आधार बन्ने समेत बताउनुभयो।
पनि क्षेत्रीय विगतमा रहेका क्षेत्रीय प्रशासकका कार्यालयहरू हामीले खारेज गरेका छौँ।
र त्यसमा भएको त्यसको सम्पत्ति, त्यसको जनशक्ति, त्यसको दायित्व सबै कुरा प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसैले समन्वयात्मक हिसाबले लैजानुपर्छ। सङ्घीयता यस्तो चिज होइन, पृथक पृथक सरकार त होइन। नेपाल सरकारका तीनटा इकाइहरू हुन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यही रूपमा बुझ्नुपर्छ र असाध्यै समन्वयात्मक ढङ्गले काम भइरहेको छ। त्यसैले क्षमताहरूको पनि कुरा हुन्छ, कतिपय कुराहरू नयाँ अभ्यास छन्। नयाँ अभ्यासको कुरा त बिस्तारै हुँदै जान्छ नि। एक समय नेपाली समाज पञ्चायतद्वारा थियो, लामो समय बौद्ध लागेको 4-5 वर्षसम्म नि मान्छेले आफ्नो गाउँलाई कहाँ भनेर सोध्यो भने साधारण मान्छे मेरो फलानु पञ्चायत पर्छ भन्थ्यो, गाविस वा नगरपालिका त भन्दैन थियो, होइन? त्यसैले अहिले अब यो कुरा जसरी अगाडि बढ्दैछ, अभ्यासको क्रममा यो थप परिष्कृत हुँदै जान्छ, व्यवस्थित बन्दै जान्छ।
मन्त्री बास्कोटाले सरकारको धेरैजसो कानुनहरू निर्माण गरिसकेको बताउँदै अब सरकारको लक्ष्य विकास रहेको बताउनुभयो। उहाँले लगानी सम्मेलन सम्पन्न भइसकेको अवस्थामा विकासको गतिमा मुलुक अगाडि बढ्ने प्रश्न पार्नुभयो। उहाँले सरकारको लक्ष्य नै अहिले समृद्ध नेपाल र सुखी नेपाली भएको चर्चा गर्दै यसका लागि विकासको ठूला ठूला योजनाहरू ल्याउन लागेको बताउनुभयो। मन्त्री बास्कोटाले सरकारले आउने दिनमा बजेटमा विकासलाई बढी प्राथमिकतामा राख्ने प्रश्न पार्नुभयो। उहाँले अहिले देखिएको नागरिकताको विवादको विषयमा धेरै चर्चाको विषय बनाउनु औचित्य नरहेको बताउँदै सरकारले कुनै पनि नागरिकलाई अनागरिक बनाउन नचाहेको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी कानुनहरू निर्माण भएपछि नागरिकता समस्या आफै समाधान हुने समेत बताउनुभयो। मन्त्री बास्कोटाले अब सरकार विकासको लागि देख्ने गरी काम गर्ने बताउँदै तराई, मधेस, पहाड, हिमाल सबैतिर समान रूपमा विकासको कार्यलाई अगाडि बढाउने समेत बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल धनुषाले शुक्रबार जनकपुरमा वर्तमान सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ। राजपा नेपाल धनुषाको बिहिबार बसेको बैठकमा केन्द्रले दिएको सर्कुलर बमोजिम शुक्रबार जनकपुरमा प्रदर्शन तथा कोण सभा गरी सरकारको विरोध गर्ने जनाएको छ। राजपा नेपालको पार्टी कार्यालयमा राजपा धनुषाका संयोजक प्रमोद कुमार यादवको अध्यक्षतामा बसेको बैठकबाट लाल आयोगको प्रतिवेदन सार्वजनिक, जन्मसिद्ध नागरिक सन्तानलाई वंशजको नागरिकता दिनुपर्ने, संविधान संशोधन गर्नुपर्ने र रेशम चौधरीलाई रिहाई लगायतको मागहरूलाई पूरा गर्ने उद्देश्यले दबाव स्वरूप प्रदर्शन तथा कोण सभा गर्ने निर्णय गरेको छ। कार्यक्रममा निर्वाचित तथा उम्मेद्वारहरू, पार्टीका कार्यकर्ता लगायत न्यायप्रेमी जनतालाई प्रदर्शनमा सहभागी हुन संयोजक प्रमोद यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले 200 किलो कालो मरिच सहित 3 जनालाई पक्राउ गरेको छ। धनुषाको धनौजी गाउँपालिका वाडा नम्बर 4 बाट 200 किलो मरिच नेपालबाट भारतको लागि लैजाँदै गरेको अवस्थामा समातिएको हो। 25 किलोको 8वटा बोरामा राखिएको उक्त परिणामको कालो मरिच प्रहरीले बरामद गरेको जनाउँदै तस्करहरू प्रहरीलाई देख्ने बित्तिकै मरिचको बोरा फालेर भागेको हुन सक्ने प्रहरीको भनाइ छ। मरिचको बोराहरू बेवारिसी अवस्थामा फालिएको थियो जब प्रहरी त्यहाँ पुगेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी एवं प्रहरी प्रवक्ता रामेश्वर कार्कीका अनुसार लुकाई छिपाई अवस्थामा भारततर्फ लगिरहेको विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरीको विशेष टोलीले धनुषाको धनौजी गाउँपालिका वाडा नम्बर 4 बाट कालो मरिच बरामद गरेको हो। यसका साथै त्यही स्थानबाट अवैध स्याउ सहित अवैध स्याउ बोकेको गाडीसहित 2 जनालाई प्रहरीले पक्राउ गर्न सफल भएका छन्। पक्राउ पर्नेमा जनकपुर उपमहानगरपालिका वाडा बेङ्गा सिंहपुर बस्ने गाडी चालक प्रवीण ठाकुर, तस्करी स्याउ धनी धनुषाकै विदेह नगरपालिका वाडा नम्बर 9 बस्ने सुरेन्द्र राय रहेका छन्। नेपालदेखि भारततर्फ लगिरहेको अवैध 170 कार्टुन स्याउ ज 1 6 1 6 6 9 नम्बरको मालवाहक बेलोरो पिकअप नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक कार्कीले जानकारी दिनुभयो। सिरहामा खुकुरा फारममा आग लागि भएको छ। सिरहाको धनगढी माई नगरपालिका 9 स्थित पञ्चुकाली खुकुरा फारममा आग लागि भएको हो। बुधबार राति करिब 10 बजे आग लागि भएको थियो। आग लागि हुँदा करिब 10 लाख मूल्य बराबरको क्षति भएको फर्मका सञ्चालक डेकोन मोक्तानले बताउनुभयो। उहाँले भन्नुभयो, आगलागी सुरु भएपछि थाहा पाउँदा फर्ममा पुगेर जलेर नष्ट भइसकेको थियो। आगलागी कसरी भयो भन्ने थाहा नपाएको बताए। फर्म छेउमा कतै आगो नबालिएको र विद्युत सर्ट भए पनि नदेखिएको आगो कसरी लाग्यो भन्ने आश्चर्य लागेको सञ्चालकले बताए। यसका अनुसार ट्याफे र अन्य केही रिसिबीका कारण आगो लगाएको हुन सक्ने आगोले फर्मका केही बच्न सकेको छैन। सिराहामा चिरपट प्रहार गरी एकजनाको हत्या भएको छ। सिराहाको गोलबजार नगरपालिका 11 बलकावाका 50 वर्षीय राम अवतार सदाको हत्या भएको हो। गत मंगलबार सामान्य विवादमा स्थानीय 20 वर्षीय गोविन्द सदाले चिरपटले टाउकोमा प्रहार गरेपछि राम अवतारको ज्यान गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटना लुकाउन गोविन्दले घरमा सुतिरहेको बेला छानोबाट टायल खसेपछि टाउकोमा चोट लागेको र उपचारका लागि विराटनगर लगेको प्रहरीलाई जानकारी दिएका थिए। प्रहरीले अनुसन्धान गर्दा त्यसो नभएको गोविन्द र राम अवतारबीच सामान्य विवाद हुँदा गोविन्दले टाउकोमा चिरपटले प्रहार गरेको खुलेको जनाएको छ। अभियुक्त गोविन्दलाई पक्राउ गरी अनुसन्धान भइरहेको सिराहा प्रहरीले जनाएको छ। सिराहामा जनमत पार्टीले पहिलो सभा गर्न लागेको छ। सिराहाको मिर्चैयामा चैत 30 गते शनिबार हुने सभालाई पार्टीका संयोजक सीके राउतले सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। मिर्चैया स्थित मोहन माध्यमिक विद्यालयमा बृहत सभा आयोजना गर्न लागि पार्टीका केन्द्रीय सदस्य राजकुमार यादवले जानकारी दिनुभयो। देश विखण्डनको मुद्दा त्यागेर स्वतन्त्र मधेस गठबन्धनले नेपाल सरकारसँग 11 बुँदे सहमति गरेपछि जनमत पार्टी गठन भएको थियो। महोत्तरी प्रहरीले 15 वर्षीय किशोरीमाथि जबरजस्ती करनी गरेको आरोपमा एकजना भारतीयलाई पक्राउ गरेको छ। भारतको सीतामढी जिल्ला ग्राम पञ्चायत पिपरा 7 का 65 वर्षीय मोहम्मद अन्सारीलाई प्रहरीले 15 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ गरेको हो। अन्सारीले 1.5 महिना अघि सीतामढी जिल्ला ग्राम पञ्चायत महादेवपट्टि 15 घर भएकी 15 वर्षीय किशोरीलाई ललाई फकाई महोत्तरीको औधी ल्याएर सँगै राखेको थियो। 65 वर्षीय वृद्धले 15 वर्षीय किशोरीलाई औधी 1 स्थित आलम अन्सारीको घरमा राखेको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गौशालाको टोलीले ती किशोरीको उद्धार गरेको थियो। साथै मोहम्मद अन्सारीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय गौशालाका प्रमुख इन्सपेक्टर किशोर आचार्यले बताउनुभयो। प्रहरीले उद्धार गरेको किशोरीलाई उनको परिवारजनको जिम्मा लगाएर घर फर्काइसकेको छ। अन्सारीले विवाहको प्रलोभन दिएर किशोरीलाई ल्याएको र सँगै बस्दै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 9 पशुपति नगरमा जंगली जनावर बदेलको आक्रमणबाट 9 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। बदेलको आक्रमणबाट घाइते भएकाहरूको अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते भएकी घुर्नी देवी महतोलाई जनकपुर अञ्चल अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि धरान रेफर गरिएको छ। त्यस्तै सुभाष आलेलाई जनकपुर अञ्चल अस्पताल र कालाबत्ती देवीलाई उपचारको लागि लालगढ स्थित मोडेल हस्पिटलमा लगिएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी निरीक्षक अशोक कुमार शाहले जानकारी दिनुभयो। बिहिबार बिहान गाउँमा आएका बदेलले स्थानीय रविन्द्र महतोले चलाउँदै गरेको ज 8 प 8782 नम्बरको मोटरसाइकलमा र ज 1 ह 4580 नम्बरको अटो रिक्सामा धक्का दिएको थियो। बदलले आक्रमण गर्ने क्रममा पशुपति नगरमा रहेका सशस्त्र प्रहरी बलले बदेल धपाउन सहयोग नगरेको भन्दै स्थानीयले सुरक्षा बेसमा ढुङ्गामुढा गरेका थिए। बदेलमाथि प्रहरीले गोली किन प्रहार गरेन भन्दै स्थानीयले ढुङ्गामुढा गर्दा सेन्ट्रीमा बसेका एक जवान घाइते भएको सशस्त्र प्रहरी बेस क्याम्प पशुपति नगरले जनाएको छ। आक्रामक बदेललाई सम्बन्धित निकाय र प्रहरीले नियन्त्रणमा लिनुपर्ने हिसाबले प्रहरीलाई दबाब दिन छलफल अघि बढाएको बर्दिवास नगरपालिका 9 का पशुपति नगर वाडा नम्बर 9 का पशुपति नगरका वाडा अध्यक्ष टेकवीर रखालले बताउनुभयो। बँदेलको आक्रमणबाट घाइते भएकाहरूको उपचार खर्चमा ध्यान दिन बर्दिवासका नगर प्रमुख विदुर कार्कीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो स्थिरतापछि देश अहिले स्थायित्वको जगमा सुदृढ सुव्यवस्था र तीव्र विकासको बाटोमा अघि बढेको बताउनु भएको छ। बिहिबार भक्तपुरमा सैनिक अधिकृतहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न राष्ट्र विकास गर्ने संकल्प भएको बताउनुभयो। त्यस्तै उहाँले विकासका लागि सुरक्षा र सुरक्षा सुदृढीकरणका लागि विकास अपरिहार्य रहेको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले देशमा विद्यमान सुरक्षा चुनौती तथा भविष्यमा समेत उत्पन्न हुन सक्ने विविध सुरक्षा खतराहरूको सामना गर्न नेपाली सेना र आन्तरिक शान्ति सुरक्षासँग सम्बद्ध सुरक्षा निकाय सदैव सजग र सतर्क हुनुपर्ने पनि बताउनुभयो। ओलीले नेपालको एकीकरण र नेपाली सेनासँगको सम्बन्ध अन्योश्रित रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय एकता र राष्ट्रहितहरूको संरक्षण गर्ने कार्यमा नेपाली सेनाले विगतदेखि नै उल्लेखनीय कार्य गरेको प्रश्न पार्नुभयो। नेपाली सेना सदैव संवैधानिक सरकारको मातहत र निर्देशनमा आफूहरूलाई व्यावसायिक र मर्यादित संगठनको रूपमा स्थापित गर्दै आएको उहाँको भनाइ छ।
सही गरी जटिल सुरक्षा खतराहरूबाट नेपाललाई सुरक्षित राख्न सक्ने नेतृत्ववर्ग आजको आवश्यकता हो। हामीसँग व्यावसायिक नेपाली सेना रहेको छ, जो अन्य देशका आधुनिक सेनाहरूसँग मिलेर काम गर्न सक्षम छ। तर हाम्रो सेनालाई 21औं शताब्दीको आधुनिक सेनाको रूपमा विकास गर्दै लैजान पनि त्यत्तिकै जरुरी छ। हामी क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्थाका निम्ति स्वतन्त्र ढङ्गले समर्पित छौँ। हाम्रो तटस्थ स्वतन्त्र नीति र शान्तिको पक्षधरता उत्तिकै अविचल छन्। नवआयुक्त अधिकृतहरू, अब तपाईहरूको काँधमा आफ्ना मातहतका जवानहरूलाई नेतृत्व प्रदान गर्ने गरिबिलो जिम्मेवारी थपिएको छ। ठूलो उत्साह र अपेक्षाबीच नयाँ जिम्मेवारी सम्हाल्न जाँदै गर्दा तपाईहरूले आफ्नो कार्यक्षेत्रमा जिम्मेवारीको गाम्भीर्यतालाई मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले आफ्नो विशिष्ट सांगठनिक क्षमताका आधारमा देशभित्र विपद व्यवस्थापन, राष्ट्र निर्माणका कार्यहरू, नागरिक सैनिक सम्बन्ध विस्तार र राष्ट्रिय सङ्कटमा नेपाली जनताप्रति वफादार रही नेपाली सेनाले काम गर्दै आएको बताउनुभयो। बुधबार सैनिक अधिकृतहरूको 57औं समूहको दीक्षान्त भएको हो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै राजनीतिक परिवर्तन राष्ट्रिय सहमतिबाटै सफल भएको बताएका छन्। भरतपुर महानगरपालिका 4 लङ्कुमा निर्मित जेम्स वर्ल्ड फन पार्कको आज उद्घाटन गर्दै उहाँले राजनीतिक स्थायित्व स्थित राष्ट्रिय सहमतिबाटै सफल बन्ने भएको बताएका हुन्। राष्ट्रिय सहमतिले मात्र ठूला ठूला परिवर्तन ल्याउन सकिएको बताउँदै दाहालले भन्नुभयो, पञ्चायत विरोधी आन्दोलन भनौँ या 2062-63 को आन्दोलन, शान्ति प्रक्रिया, शान्ति सम्झौता, यी सबै राष्ट्रिय सहमतिबाटै सम्भव भएको हो। उहाँले भन्नुभयो, सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक पनि राष्ट्रिय सहमति र सम्झौतैबाट भएको हो। विकास र समृद्धि अहिलेको मुख्य एजेन्डा भएको भन्दै उहाँले आम नेपालीले खोजेको उत्पादन वृद्धि र रोजगारीको सृष्टि गर्ने, देशभित्रै आर्थिक विकास एउटा नयाँ युगतिर लैजाने कुरा नै सबै नेपालीको चाहना भएको बताउनुभयो। उहाँले विदेश जाने नेपालीलाई शक्तिशाली सन्देश यस फन पार्कले प्रवाह गर्ने बताउनुभयो। युवाले आँट्यो भने एउटा सामान्य रेस्टुरेन्टबाट राष्ट्रिय स्तरमा लगानी प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण उद्योग बन्न सक्ने उदाहरण फन पार्कले दिएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय सहकार्यका साथ अघि बढ्न नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्। सहमतिको विकल्प नभएकोले सहकार्य गर्दै अघि बढ्न आग्रह गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले करको विषयमा नमिलेका र अस्पष्ट रहेका केही विषयलाई समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्र सङ्घीयता कार्यान्वयनका क्रममा करमा केही समस्या देखिएको भन्दै यो विषय आग्रह पूर्वाग्रह रूपमा लिन नहुने र सरकारले यसलाई समाधान गर्ने बताउनु भएको हो। नेपालमा लगानीको वातावरण कति बनेको छ भन्ने लगानी सम्मेलनले नै पुष्टि गरेको भन्दै उहाँले नेपालमा लगानी गर्न विदेशी लगानीकर्ता पनि उत्साहित भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार सार्वजनिक निजी साझेदारी पीपी मा काम गर्न इच्छुक रहेको, पीपीका लागि निजी क्षेत्र सबभन्दा सरकार बढी उदार भएको जिकिर गर्नुभयो। अधिकार, अवसर, सहुलियत, वातावरण सबै दिने पक्षमा रहेको भन्दै प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीलाई एक अर्काको खुट्टा तान्ने काममा नलाग्न आग्रह पनि गर्नुभयो।
इलेक्ट्रिक भेहिकल्स फ्याक्ट्री खोल्नुहोस्, सरकारले मद्दत गर्छ। मैले भन्ने गरिरहेको छु, कोशी नदी बगिराखेको थियो, पहिले पनि थियो, अहिले कोशी नदी भने होइन। स्टिमर बनेको त 500 वर्ष भइसक्यो नि। अहिले चाहिँ किन कोशी नदीमा स्टिमर जान्छ? मान्य मुख्यमन्त्री घर जाँदाखेरि अब स्टिमरको बाटो दिनभरि लगाएर बिहान हिँडेर बेलुका पुग्ने ठाउँमा अब एकछिनमा पुग्नुहुन्छ। अहिले स्टिमर किन चल्यो भन्दा नयाँ ढङ्गले मान्छेले सोच्न थाल्यो। पानी जहाजको कुरा चल्यो, रिभरलाई बाटोको रूपमा प्रयोग गर्ने, अब जलमार्गको कुरा चल्यो। जलमार्गको कुरा चलेपछि हाम्रा खोला छन्, स्टिमर ल्याएर कुदाउन के पाउने भन्ने मान्छेको दिमागमा आयो, स्टिमर चल्यो। अब
कार्यक्रममा महासंघकी अध्यक्ष भवानी राणाले सरकारले व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले विकासका लागि सरकारले अघि सारेको कार्ययोजनामा निजी क्षेत्र उत्साहित भएको भन्दै यसमा सदैव सहयोग रहने प्रश्न पार्नुभयो। कार्यक्रममा महासंघले महासंघका पूर्व अध्यक्ष समेत रहनुभएका महेशलाल प्रधानलाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरेको छ। त्यस्तै चण्डीराज ढकाललाई पनि विशेष सम्मान गरिएको छ। महासंघले विभिन्न संगठनहरूलाई पनि पुरस्कृत गरेको छ। सरकारले 5 विकास क्षेत्र अन्तर्गत रहेका क्षेत्रीय प्रशासन कार्यालयहरू खारिज गरेको छ। मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले 5 क्षेत्रीय प्रशासन कार्यालय खारिज गरिएको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले दिपायल, धनकुट्टा, हेटौडा, पोखरा र सुर्खेतमा रहेका क्षेत्रीय प्रशासन कार्यालय खारिज गरेको मन्त्री बास्कोटाले बताउनुभयो। ती सबै कार्यालयमा रहेका सम्पत्ति सम्बन्धित प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत जाने उहाँले बताउनुभयो। बैठकले प्रदेश सरकारले दिएको सार्वजनिक बिदामा अब संघ अन्तर्गत कार्यालयमा पनि बिदा दिने निर्णय गरेको छ। मन्त्री बास्कोटाका अनुसार काठमाडौँ उपत्यकामा भने गृह मन्त्रालयको निर्णय बमोजिम बिदाको निर्णय हुनेछ। निजी क्षेत्रको नेतृत्वमा मिनी ग्रिड ऊर्जा पहुँच परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 7.61 मिलियन अमेरिकी डलर सहयोग लिने निर्णय गरेको उहाँले बताउनुभयो। बैठकले निषेधित क्षेत्र सम्बन्धित संशोधन सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको बास्कोटाले जानकारी दिनुभयो।
तथा अभिलेखहरू सम्बन्धित प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयहरूलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ। तपाईहरु बेला बेला सम्बन्ध राम्रो भएन प्रदेश र सङ्घ सरकारको भन्नुहुन्छ नि, कति राम्रो रहेछ यहाँबाट थाहा पाइहाल्नुभयो। यो चाहिँ क्षेत्रीय प्रशासन कार्यालय धनकुटा, क्षेत्रीय प्रशासन कार्यालय हेटौडा, क्षेत्रीय प्रशासन कार्यालय पोखरा, क्षेत्रीय प्रशासन कार्यालय सुर्खेत, क्षेत्रीय प्रशासन कार्यालय दिपायल। सडक सुरक्षा अर्को चाहिँ अब यो यी जुन जुन ठाउँमा थिए यी कार्यालयहरू खारेज भए प्रदेश बनिसकेपछि अब त्यहाँको सम्पत्ति सम्बन्धित प्रदेश सरकारको मुख्यमन्त्रीको कार्यालयमा जाने भयो। अर्को सुरक्षा सम्बन्धी विधेयक, सडक सुरक्षा सम्बन्धी विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। सागरनाथ वन विकास परियोजना तथा रतुवामाई वृक्षारोपण आयोजनालाई सङ्घीय सरकार अन्तर्गतको वन तथा वातावरण मन्त्रालय मातहत राख्ने निर्णय गरिएको छ। यो सर्लाहीको हो के अरे एउटा यो चाहिँ त्यसको महत्त्वलाई मध्यनजर गरेर यो निर्णय भएको छ। अर्को सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरिएको छ। उद्यान विकास तथा व्यवस्थापन कार्यविधि 2075 स्वीकृत गरिएको छ। प्रदेश सरकारले घोषणा गरेका सार्वजनिक बिदाहरूमा सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूमा समेत बिदा दिने निर्णय गरिएको छ। यसमा कन्फ्युजन नहोस्।
प्रदेशले वार्षिक रूपमा दिने 6 दिने बिदा उसले जुन छुट्टै दिन्छ आफ्नो आफ्नो प्रदेशको विशेषता अन्तर्गत, त्यस दिन चाहिँ त्यस प्रदेशमा सङ्घीय सरकारका कार्यालयहरूमा समेत बिदा हुनेछ।
पत्रकार सम्मेलनमा उहाँले सरकारी चिकित्सकहरूको आन्दोलनप्रति आक्रोश व्यक्त गर्नुभयो। डाक्टरहरूले मर्यादा नाग्ने हो भने सरकारले बाध्य भएर कारबाही प्रक्रिया सुरु गर्ने चेतावनी पनि दिनुभयो। त्यस्तै सरकारी जग्गा व्यक्तिको नाममा गएको प्रकरणका विषयमा समेत मन्त्री बास्कोटाले सरकारी जग्गा व्यक्तिको नाममा जान्छ भने सरकारले फिर्ता ल्याउने प्रश्न पार्नुभयो।
संलग्न भनेर हुन्छ र किन्नु नै संलग्नता हो र? त्यस्तो त धेरै होला देशभरि, कैयौँ मुद्दा अदालत पनि परिरहेका छन्, उहाँलाई त झुक्क्याइएछ नि, त्यही होइन? त्यस हिसाबले हेरौँ र यसमा यो सरकारको निर्णय स्पष्ट भइसकेको छ। कृपया सबै गरिदिनु होला है, फेरि तपाईँहरूको त आफ्नो आफ्नो मात्रै राख्ने चलन हुन्छ नि। मैले त यो सबै कुरा ओपनै भनेको छु क्या, के मन लाग्छ त्यति मात्रै होइन, झोक्कियो मात्रै भन्नु होला। बहस गरेको हो, तपाईँले बहस गर्नुभयो, मैले बहस गरेँ, त्यही हो कुरा। गिजोल्ने ढङ्गले वा हामी चाहिँ विशेष हौँ, हामी चाहिँ खटाएको ठाउँमा जान मिल्दैन किनभने हामीले सेतो कोट लगाएका छौँ, त्यसैले हामी जहाँ बस्छौँ जनता त्यहीँ आउनुपर्छ उपचार गर्न भन्ने मान्यता चाहिँ हुन सक्दैन। यदि कुनै कुरा नमिलेका छन् भने मिलाउन प्राविधिक रूपमा वा उहाँहरूको मिलानहरूको सन्दर्भमा कहीँ कतै इरर रहेको रहेछ भने ती इररहरू सच्याउने कुरामा सरकारको दायित्व कर्तव्यभित्रकै कुरा हुन्छ, उहाँहरूले त्यसलाई जानकारी पनि दिनुपर्छ, सम्बन्धित मन्त्रालयले पनि त्यो कुरा स्पष्ट बनाएर लिएर आउँछ।
नेकपाका महासचिव विष्णु पौडेलको पनि जग्गा रहेको विषयमा उहाँले पौडेल नै पीडित भएको बताउनुभयो। प्रारम्भिक तहमा नक्कली कागजात सिर्जना गरेर जग्गालाई निजी बनाउनेलाई कारबाही हुने उहाँले बताउनुभयो। सरकारी चिकित्सक काममा फर्किएका छन्। आकस्मिक बाहेक सेवा ठप्प गरी आन्दोलनमा उत्रिएका उनीहरूको धरनामा प्रहरी हस्तक्षेप बढेपछि बुधबारबाट उनीहरू पछि हटेका हुन्। सरकारले बुधबार बिहान चिकित्सकको धरनामा सुरक्षाकर्मी परिचालन गरेर वीर अस्पतालको बहिरङ्ग विभाग ओपीडी खुलाएको थियो। चिकित्सकको समायोजनप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सक संघ गोदानको आह्वानमा शुक्रबारदेखि सरकारी चिकित्सक आन्दोलनमा थिए। सुरक्षाकर्मी परिचालन गरी सरकारले वीर अस्पतालको ओपीडी खुलाएर बिरामीलाई टिकट वितरण गरेको थियो। यसअघि भने आन्दोलन चिकित्सकको टिकट वितरणमा अवरोध गर्दै आएका थिए। प्रहरीले धरपकडपछि वीर अस्पताल प्रशासनले ओपीडीको टिकट वितरण गरेको थियो। बुधबार झण्डै 400 बिरामीले उपचार पाएको अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले जानकारी दिए। अस्पतालभित्र र बाहिर दुवै स्थानमा बिरामीलाई सेवा प्रवाह गरेको थियो। संघ माथत राखेर समायोजन गर्दा दुर्गम क्षेत्रमा जान तयार रहेको उल्लेख गर्दै डाक्टर पाण्डेले अहिले गरिएको समायोजन अवैज्ञानिक भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, जहाँ खटायो त्यहाँ जीवनभर बस्नुपर्ने गरी समायोजन गरिएको छ। त्यसो गर्दा थप अध्ययन एवं वृत्ति विकास हुन पाउँदैन। चिकित्सकीय पेसालाई समय सापेक्ष अध्ययन गर्नुपर्ने, वृत्ति विकासका विभिन्न गतिविधिमा निरन्तर समावेश हुनुपर्नेमा समायोजनका बेला व्यवस्था गरिएको उनको तर्क छ। कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले गुणस्तरीय उत्पादनमा राज्यले ध्यान दिनुपर्ने बताउनु भएको छ। कृषि क्षेत्रको उत्पादनमा राज्यले प्रोत्साहन गर्नुपर्नेमा जोड दिँदै नेपालको उत्पादन प्रणालीको परम्परागत निर्वाहमुखी र काम चलाउनु भएको उल्लेख गर्नुभयो। कृषि क्षेत्रमा देश कमजोर भएकोले अब राज्यले उत्पादित वस्तुहरूको गुणस्तरीयमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। खरीपाटी डेरी प्रालीले आयोजना गरेको माइक्रो रेफ्रिजरेटर भ्यानको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री खनालले निर्यातमुखी वस्तुहरूको उत्पादनमा वृद्धि गर्दै नेपालबाट उत्पादित अर्ग्यानिक कफीको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग भएको बताउनुभयो। अहिले नेपालबाट 6 अर्बको गुणस्तरीय अलैँची विभिन्न देशमा निर्यात हुने बताउँदै नेपालबाट उत्पादन हुने अलैँचीको राम्रो ग्रेड भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्षको तेस्रो राष्ट्रिय सम्मेलन पोखरामा बिहिबारदेखि सुरु हुँदैछ। सम्मेलनको उद्घाटन बिहिबार पोखरा सभागृहमा हुनेछ। उद्घाटन सत्रलाई पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरूले सम्बोधन गरेका छन्।
सम्मेलन कार्यक्रमका गतिविधि चितबुझ्दो नभएको देशव्यापी विरोधका कार्यक्रम सञ्चालन गर्नका लागि केन्द्रबाट आग्रह समेत गर्ने कास्की क्षेत्र नम्बर 2 सहित क्षेत्र नम्बर 2 सहित रिक्त स्थानमा निर्वाचन गराउन सरकारलाई दबाब दिने जानकारी दिएको छ। पार्टी चलायमान र सुदृढीकरण बनाउने उद्देश्यले सम्मेलन गर्न लागि नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्षको कार्यसमितिका अध्यक्ष गोविन्द पुरासैनीले बताउनुभयो। उहाँले सम्मेलन पार्टीलाई गुट उपगुट अन्त गरी एक ढिक्का भएर अघि बढ्न दबावमूलक सुझाव दिने उल्लेख गर्नुभयो। सम्मेलनलाई लक्षित गरी पोखराको न्यू रोडलाई पार्टीको चार तारे झण्डाले सिँगारिएको छ भने पोखराको मुख्य सहर क्षेत्र स्वागत ब्यानरबाट टाँगिएको छ। प्रदेश नम्बर 3 को अन्तर्गत जिल्ला जनस्वास्थ्य कार्यालयमा कर्मचारीले विगत 6 महिनादेखि तलब सुविधा पाएका छैनन्। यस प्रदेश अन्तर्गत 13 जिल्लाका कार्यालय प्रमुख सहित त्यहाँका कर्मचारीले तलब सुविधा नपाउँदा पारिवारिक खर्च गर्न समस्या परेको कर्मचारीको गुनासो छ। सङ्घीय सरकारले प्रदेश सरकारमा जनस्वास्थ्यका कर्मचारीलाई हस्तान्तरण गरेपछि प्रदेश सरकारले तलब सुविधा दिनुपर्ने व्यवस्था भए पनि उनीहरूले तलब 6 महिनादेखि तलब सुविधा 6 महिनादेखि नपाएको आक्रोश व्यक्त गरेका हुन्। 13 जिल्लाका जनस्वास्थ्य कर्मचारीले 3 नम्बर प्रदेशको मुख्यमन्त्री, सामाजिक विकास मन्त्री तथा कोष तथा लेखा नियन्त्रणको कार्यालयमा पुगेर तलब सुविधा माग गरे पनि कुनै सुनवाई नभएको कर्मचारीले बताएका छन्। जनस्वास्थ्य कार्यालय हेटौँडाका प्रमुख शशिकान्त सिंहले सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि कर्मचारीले तलब नपाएको बताउनुभयो। विराटनगर विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहको झोलाको हरू छाड्नेको लागि आएको कार गए राति मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4 बुधबारेमा दुर्घटना भएको छ। राति 9 बजे विराटनगर विमानस्थलबाट राजालाई छाडेर फर्किँदै गर्दा बुधबारे चोकमा कारको ठक्करबाट मोटरसाइकलमा यात्रा गरिरहेका एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। पूर्वतर्फ जाँदै गरेको बा 3 च 7962 नम्बरको कारले विपरीत दिशाबाट आउँदै गरेको को 15 प 9978 नम्बरको मोटरसाइकललाई राति 9 बजे ठक्कर दिएको थियो। कारको ठक्करबाट मोटरसाइकल चालक 22 वर्षीय हेम चौधरीको नेवल अस्पतालमा विराटनगर उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक इटहरी उपमहानगरपालिका 8 बस्ने 22 वर्षीय प्रकाश चौधरीको नेवल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी मनोज केसीले जानकारी दिनुभयो। एसपी केसीका अनुसार पूर्व राजा चढेको गाडी नभई उहाँको सामान बोकेको भरिया कारले ठक्कर दिएको। पूर्व राजा ज्ञानेन्द्र शाह हिजो साँझ 6 बजे श्री एयरबाट फर्किनु भएको। ठक्कर दिने गाडीका चालक दिपेन्द्र लम्सार प्रहरीको नियन्त्रणमा रहेको एसपी केसीले बताउनुभयो। अब आर्थिक समाचार। बारा र पर्साका विभिन्न स्थानमा हावाहुरीबाट भएको ठूलो जनधनको क्षति राष्ट्रिय वाणिज्य बैंकले दुख व्यक्त गरेको छ। प्राकृतिक विपद दिवंगत व्यक्तिका परिवारलाई राहत पुर्याउने उद्देश्यले राष्ट्रिय वाणिज्य बैंकले सहयोग रकम जम्मा गरेको छ। बिहिबार प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा हुने गरी बैंक सञ्चालक समितिका अध्यक्ष एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले प्रधानमन्त्री केपी ओलीलाई 75 लाख को चेक हस्तान्तरण गर्नुभयो। कार्यक्रममा कानुन मन्त्री भानुभक्त ढकाल, काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य, राष्ट्रिय वाणिज्य बैंकका सञ्चालक समितिका सदस्य एवं अर्थ मन्त्रालयका सहसचिव निर्मल हरि अधिकारी, बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ, नायब प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारी, उपकार्यकारी अधिकृत टेकराज जोशी, विभागीय प्रमुख राज्य लक्ष्मी खड्की लगायतको उपस्थिति थियो। बैंकको 75वटै जिल्लामा 218वटा शाखा कार्यालय, 165वटा एटिएम र 93वटा शाखा रहित ब्याङ्किङ सेवा रहेको छ। प्राइम बचत तथा ऋण सहकारी संस्था लिमिटेड वीरगञ्जका अध्यक्ष राजेश पटेल र कोषाध्यक्ष उनकी श्रीमती रीता कुमारी पोखरेल निक्षेपकर्ता करोडौं रकम लिएर फरार भएका छन्। 2066 सालमा स्थापना भएको प्राइम बचत सञ्चालक गएको आइतबारबाट फरार भएको खुलासा भएको। उनीहरूले निक्षेपकर्ताको करिब 8 करोड जति लिएर फरार भएको निक्षेपकर्ताहरूको दावी छ। 50 जना जतिको बुधबार मात्र जिल्ला प्रशासन कार्यालय पर्सामा उजुरी दिएको जिल्ला प्रशासन कार्यालयका कर्मचारीले बताएका छन्। निक्षेपकर्ताहरू आफू लुटिएको महसुस गरी निवेदन लिएर आउने क्रम सुरु हुन साथ जिल्ला प्रशासन कार्यालय पर्साले बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी र प्रतिनिधिसँग छलफल गरी उनलाई खोजी गर्न निक्षेपकर्ताको रकम सुरक्षित गर्न साथ दिने लिखित सहमति गरेको जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र शर्माले बताउनुभयो। गलत काम गर्ने जो कोही किन नहोस् उसले सजाय पाउनुपर्छ। जहाँ लुकेको भए पनि उनी फेला पर्नुपर्छ। निक्षेपकर्ताको भुक्तानी गर्नुपर्छ, उनले भने। फरार प्राइमका अध्यक्ष पटेल पर्सा बचत तथा ऋण सहकारी संघका आफै कोषाध्यक्ष समेत रहेको बुझिएको छ। कोषाध्यक्ष नै यस्तो कार्यक्रममा उत्रेपछि पर्साका सहकारी संस्थाहरूप्रति नै सर्वसाधारणको शङ्काको दृष्टिले हेर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 40,31,413 रुपियाँ दिएको छ। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले संयुक्त रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा बुधबार सो रकमको चेक हस्तान्तरण गरेका हुन्। बारा र पर्सा जिल्लाका हावाहुरी प्रभावितलाई महानगरपालिकाका महानगरपालिकाको बैठकले 25 लाख सहयोग गर्ने निर्णय गरेको थियो। साथै जनप्रतिनिधि र कर्मचारीले पनि आफ्नो पारिश्रमिक बापत एक दिनको तलब पीडितलाई सहयोग गर्ने निर्णय गरेपछि उक्त रकम सङ्कलन भएको थियो। नेपाल धितोपत्र बोर्डले सार्वजनिक निष्कासनमा हालको कम्तीमा 50 किता आवेदन गर्ने व्यवस्थामा परिवर्तन गरी न्यूनतम 10 किता पनि आवेदन गर्न पाउने व्यवस्था गरेको छ। विद्यार्थी तथा साना पुँजी भएका वर्गको पुँजी बजारमा पहुँच बढाउने र यसलाई समावेशी बनाई एक नेपाली एक डिम्याट खाता अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले सार्वजनिक निष्कासनमा न्यूनतम 10 किता आवेदन गर्न पाउने व्यवस्था गरिएको बोर्डका प्रवक्ता नीरज गिरीले जानकारी दिनुभयो। बोर्डले आजै यस व्यवस्थालाई तात्काल कार्यान्वयन गर्न सम्बन्धित सबै निष्कासन तथा बिक्री प्रबन्धक मर्चेन्ट ब्याङ्करलाई परिपत्र समेत गरेको छ। यस समावेशी व्यवस्थाले पुँजी बजारमा जनसहभागिता बढ्ने र पुँजी बजारको विकास र विस्तारमा थप टेवा पुग्ने विश्वास गरिएको प्रवक्ता रेग्मीले बताउनुभयो। सबै वर्गको लगानीकर्ताको सहभागिता बढाउन उपलब्ध भएसम्म सबै आवेदकले कम्तीमा 10 किता सेयर पाउने समावेशी वितरण प्रणाली र 2073 सालदेखि आवश्यकता व्यवस्थाको लागू पश्चात देशभरि नै साना तथा आम लगानीकर्ताको सहभागिता बढ्दै गएको बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पहिलो चरणको आम निर्वाचन सुरु भएको छ। लोकसभाको 543 क्षेत्रमध्ये पहिलो चरणमा 20 राज्य र केन्द्रशासित प्रदेशको 91 सीटका लागि मतदान भएको हो। पहिलो चरणमा आन्ध्र प्रदेश, अरुणाञ्चल प्रदेश, मेघालय, उत्तराखण्ड, मिजोरम, नागाल्यान्ड, सिक्किम, लक्षद्वीप, निकोबार द्वीप समूह र तेलङ्गानाको लोकसभा सीटमा मतदान भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। त्यस्तै आन्ध्र प्रदेश, सिक्किम, अरुणाञ्चल प्रदेशमा विधानसभाका लागि पनि मतदान भएको हो। ओडिसामा पनि विधानसभाको लागि पहिलो चरणमा मतदान बिहिबार भएको छ। 7 चरणमा हुने निर्वाचनमा 90 करोड भन्दा बढी मतदाताले मतदान गर्नेछन्। भारतको चुनावमा मतदान योग्य व्यक्तिको संख्या विश्वका कुल जनसंख्या 10% भन्दा बढी हो। चुनावबाट बहुमत ल्याउने पार्टीले 5 वर्ष सरकार बनाउनेछ। चुनावमा भारतीय जनता पार्टी र काङ्ग्रेस आईबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यसबाहेक केही क्षेत्रमा भाजपालाई विभिन्न क्षेत्रीय गठबन्धनले कडा टक्कर दिने भारतीय सञ्चार माध्यमले जनाएको छ। सरकार बनाउनको लागि 272 सिट जित्नुपर्छ। गत डिसेम्बरमा सरकारले पाउरोटी र इन्धनको मूल्य बढाएपछि सुडानमा सुरु भएको देशव्यापी प्रदर्शन अझ उग्र रूप लिँदै गएको छ। 4 महिनादेखि जारी रहेको यस प्रदर्शनमा राष्ट्रपति ओमार अल बासिरलाई हटाएर अन्तरिम सरकार बनाउनु पर्ने प्रदर्शनकारीको माग छ। सुडानमा 4 महिनादेखि जारी यस सरकारी विरोधी प्रदर्शन गत शनिबारदेखि पुनः चर्किएको छ। हजारौं प्रदर्शनकारीले खार्तुममा अवस्थित सेनाको मुख्यालय बाहिर भेला भएर राष्ट्रपति ओमार अल बशीरको राजीनामाको माग गर्दै सेनालाई सुडानमा अन्तरिम सरकार गठनमा सहयोग गर्न पनि आह्वान गरेका छन्। राज्यद्वारा सञ्चालित सञ्चार माध्यमका अनुसार प्रदर्शनकारीले सेनाको महत्त्वपूर्ण घोषणा छिट्टै हुनुपर्ने बताउँदै सैनिक हस्तक्षेप नभए कैयौं व्यक्तिको ज्यान जाने दावी गरेका छन्। सरकारले पाउरोटी र तेलको मूल्य बढाएपछि गत डिसेम्बर 19बाट सुरु भएको आन्दोलनका क्रममा हालसम्म 49 जनाको मृत्यु भइसकेको अधिकारीले जानकारी दिएका छन्। गत शनिबारबाट पुनः चर्किएको यस विरोध प्रदर्शनमा एकै दिनमा सुरक्षा अधिकारी सहित 11 व्यक्तिको मृत्यु भएपछि सो संख्या 49 पुगेको हो। खार्तुम र अन्य शहरमा स्वतन्त्रता, शान्ति र न्याय पुनर्स्थापित गर्नुपर्ने आह्वानसहित प्रदर्शन सुरु भएको थियो। प्रदर्शनकारीले सेनालाई शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप नगर्न पनि आग्रह गरेका छन्। यसैबीच सुडान सेनाले जारी हिंसात्मक प्रदर्शनको विषयलाई लिएर बिहिबार महत्त्वपूर्ण घोषणा गर्ने जनाएको छ। सरकारी टेलिभिजनको समाचारमा सुडानी सेनाले चाँडै महत्त्वपूर्ण वक्तव्य दिँदै प्रतीक्षा गर्नुहोला भन्ने सन्देश प्रसारण गरेको छ। अब खेलकुद समाचार। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत राष्ट्रिय हक्की पुरुषमा नेपाल पुलिस क्लब विजय भएको छ। पहिलो पटक हक्कीमा सहभागिता जनाएको पुलिसले गण्डकी प्रदेशलाई 5-0 गोलले पराजित गरेको हो। पुलिसको जितसँगै पाँचौं गोल रोमन राणाले गरे। रोमन पुलिसमा आउनु अघि गण्डकीबाटै खेल्थे। गत माघ झापाको भद्रपुरमा भएको प्रथम गिरिजा प्रसाद कोइराला स्मृति राष्ट्रिय खुल्ला हक्कीमा नेपाल आर्मीलाई हराउँदै उपाधि जित्न रोमन गण्डकी टिमका प्रमुख खेलाडी थिए। अन्य खेलमा साबिक विजेता आर्मीले सफलता प्राप्त गर्यो। आर्मीले प्रदेश नम्बर 2 लाई 1-0 गोलले हराउँदै लगातार दोस्रो जित हात पार्यो। आर्मीको जितमा राम शाहले निर्णायक गोल गरे। महिला च्याम्पियनसिप T20 league cricket नयाँ मिति घोषणा गरिएको छ। विन्स इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आगामी जेठमा गर्ने जनाएको छ। खेल आगामी जेठ 3 गतेदेखि 11 गतेसम्म ट्यु क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। यसअघि लिग चैत 22 गतेबाट 30 गतेसम्म हुने घोषणा गरिएको थियो, तर प्राविधिक कारणले गर्दा तोकिएको समयमा गर्न नसकिएको आयोजकले जनाएको थियो। च्याम्पियन लिगमा विभिन्न 5 सहरका 5 फ्रेन्ची टोली सहभागी रहनेछ। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा हुनेछ। प्रतियोगितामा सहभागी टोली, मार्की खेलाडी र लोगो आयोजकले शुक्रबार काठमाडौँमा एक कार्यक्रम गर्दै सार्वजनिक गर्दैछ। लिगमा शीर्ष 2 स्थानमा हात पार्ने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडले गत असोजमा पोखरामा प्रिमियर लिग प्रतियोगिता पनि गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा पब्जी खेल प्रतिबन्ध लगाएको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोको विशेष आग्रहमा प्राधिकरणले पब्जी खेल बन्द गर्न सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले प्रहरीको आग्रहमा आजै इन्टरनेट प्रदायकलाई पब्जी खेल डाउनलोड र खेल्ने कार्यका लागि रोक्नको लागि पत्र पठाइएको जानकारी दिनुभयो। हाम्रो यो समाचार बुलेटिन युट्युबमा टाइम्स टेलिभिजन र फेसबुकमा टाइम्स टेलिभिजन सर्च गरेर हेर्न सक्नुहुन्छ। आजको बुलेटिनबाट म वीरेन्द्र मन बिदा चाहन्छु। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।